दमन गर्छस्,
बाहिर निकालेर
दर्शकहरू
यसरी
रोडमा ल्याएर चलाउनु पर्यो।
नमस्कार।
गर्छस् भने योपालि सुशीला कार्की, ओमप्रकाश अर्याल, केपी ओली, भनौँ न रमेश लेखक, यिनीहरूलाई बाहिर ल्याएर हामीले के गर्नुपर्छ थाहा छ?
हामीलाई यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरौँ अनि कस्तो लाग्छ हजुरहरूले हेरेर तपाईँ त्यसको प्रतिक्रिया दिनुहोला है त। जस्तो लाग्छ त्यसको सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
खै किन गरिएको उहाँलाई थाहा होला नि, किन गरिएको, के हो कारण? कारण के हो?
र साथसाथै
कारणै थाहा छैन।
होइन, बिचरा पुलिसहरू बिचरा 28,000
यस्तै खालको अन्य भिडियोहरू मनोरञ्जनका
सबभन्दा
जागिर लिएर होइन,
भिडियोहरू
धेरै प्रहरी दाजुभाइहरूले दुःख पाएका छन् यहाँ।
सबभन्दा धेरै होइन, जनताबाट नि
हाम्रो पेजलाई
दाजु, सबभन्दा हाम्रो
पीडित, माथिबाट नि
फलो गरेर
प्रहरी दाजुभाइहरूले दुःख पाउँछ।
पीडित, उहाँहरूले खान पुग्दैन, काठमाडौँमा घर भाडा पुग्दैन, बस्न
धन्यवाद। अब भिडियो हेरौँ है।
द्वन्द्वकालदेखि जेएनजीकादेखि सबै ठाउँमा प्रहरी दाजुभाइले दुःख पाएका छन् यहाँ।
पुग्दैन, छोराछोरीलाई पढाउन पुग्दैन, केही पनि पुग्दैन। बिचरा जागिर छोडेर छोड्नु नि एकछिन, जागिर छोडेर विदेश जाने कति प्रहरी छन् सोच्नु
यिनीहरूलाई कुनै
तर ओम प्रकाश अर्याल त तपाईँहरूकै सिफारिसमा बनेका गृहमन्त्री होइनन् न भने।
न। जागिर छोडेर यो साला चुत्या निस्क्यो। कसरी चुत्या निस्क्यो भन्दाखेरि चाहिँ यो होइन, यसले चाहिँ के गर्यो भन्दा त्यहाँ गएर पहिला चाहिँ चुत्या छ त यो, अनि कमिना मेरो त आफन्तै पर्ने हो अझै साला।
गृहमन्त्री जस्तो
तपाईँको प्रहरीले देखिसक्दैन नि, जहाँ देख्यो चपिहाल्छ कि सबभन्दा
अनि यिनीहरू हामीसँग डराएको हो, योपालि जिउँदैछ, अर्को पालि जिउँदै नआउन पनि सक्छ होइन।
तपाईँले
योपालि यिनीहरू जिउँदै बाँचेको छ, यस्तै गर्दै गरी नबाच्न पनि सक्छ। हामी त शहीद बन्न तयार भएर हिँडेको मान्छे हो।
हामी शहीद बन्न तयार भएर आएका मान्छे हो।
हामीलाई होइन, हामीलाई गोली हान है, बन्दुक निकाल्नुहोस्, हान्नुहोस् पिस्तोल होइन, हामीलाई केही फरक पर्दैन।
गोली हान्नुहोस्, गोली खान्छ, तपाईँहरूलाई दुःख दिन चाहन्नु।
हामी यो देशका लागि ज्यान दिन तयार हो। तर जसरी
गोली छ भने गोली हान्नुहोस्, हामी तपाईँहरूलाई दुःख दिन आएका होइनौँ।
जेन्जीको सरकार बनाएर र उसैका त्यहाँ गएर र काङ्ग्रेसबाट सुशीला कार्की, एमालेबाट ओमप्रकाश र माओवादीबाट अर्को भएर र यिनीहरूले हामीलाई जेलमा हालेर आज मेरा साथीहरू मिलन खत्री 11,000 जनालाई जेलमा हाल्ने प्रयास गर्दैछ। 1100 जनाभन्दा धेरै जेलमा हालिसकेको छ। अस्ति भर्खर म हिरासतबाटै निस्केर आएको होइन। अनि त्यसभन्दा पछाडि चाहिँ अहिले पनि हेर्नुहोस् न, यिनीहरूले चुनाव बाहेक केही पनि भन्दैन। 78 जना जो ज्यान गयो नि त उनीहरूलाई धोका होइन, यो यिनीहरू भनेको धोकेबाज होइन। र यसका वरिपरि बस्ने मेरा जेन्जी साथीहरूलाई म के भन्छु भन्दाखेरि तिमीहरूले गर्दाखेरि आन्दोलन तुइयो साथी हो है। तिमीहरू जाँदै वार्ता वार्ता सम्झौता भन्दै गर्दाखेरि हाम्रा जे माग्थे, हामीले चाहेको के हो र? धेरै कुरा त मागेको होइन, भ्रष्टाचारीलाई छानबिन
निकोलस सर, एउटा कुरा के छ भने नि, तपाईँहरू यहाँ चाहिँ आन्दोलन गरिरहनु भएको छ, एउटा पक्षले फेरि सर्कुलर जारी गरेको छ, कुनै पनि उपस्थित नहुनु भनिरहेको छ। के नाटक हो यो, के नौटकी हो?
यो तिनीहरू भने बिचरा तिमीहरूलाई चाहिँ यिनीहरूले जस्ट एउटा गोटी बनाइरहेछ कि यी तिमीहरूलाई कलो दिइरहेछ, तिमीहरूलाई यो बिरालालाई दुध दिन्छ नि त्यस्तै दुध दिइरहेछ, तिमीहरू दुधको पछाडि लागेछौ, यो दिन्छु त्यो दिन्छु भनेर।
हजुरहरूलाई यो भिडियो हेरिसके पछाडि कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यसको सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
आन्दोलन तुहाउनमा सबभन्दा ठुला तिमीहरूकै छ।
साथसाथै हाम्रो पेजलाई फलो गर्न नबिर्सनुहोला र भिडियो धेरैभन्दा धेरै सामु पुर्याउनका लागि यो भिडियोलाई सेयर गर्नुहोला।
आन्दोलनको माग के हो त्यो कुरा बुझ्नु पर्दैन, जिस्ट के हो चुनाव बुझ्नु पर्दैन। हामीले केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन यो आन्दोलन गरेको हो, हामीले ओम प्रकाश सरलाई ल्याउन गरेको हो, हामीले 84को चुनाव 82मा ल्याउन गरेको होइन नि त।
यदि तपाईँकोतिर पनि यस्तै खालको भिडियोहरू छन् भने हामीलाई पठाएर सहयोग गरिदिनुहोला।
हाम्रा चारवटा मागहरू क्लियर छन्।
धन्यवाद।
भत्तेर।